ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दं प्रभाते करदर्शनं समुद्रे वसने देवी पर्वतस्तनमण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको बार बेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम संवत् 2075 साल चैत्र 12 गते मंगलबार, तदनुसार 2019 मार्चको 26 तारिक चैत्र कृष्ण पक्ष षष्ठी तिथि रात्रिको 12:24 उपरान्त सप्तमी तिथि अनुराधा नक्षत्र बिहानको 11:34, उपरान्त ज्येष्ठा नक्षत्र सिद्धि योग रात्रिको 9:09, उपरान्त व्यतिपात योग ग्रहकरण आनन्दादि योगमा वज्रयोग। चन्द्रमा वृश्चिक राशिमा रहनुहुनेछ। चन्द्रमा आज उत्तर दिशामा रहनुहुनेछ, त्यसैले तपाईँले यात्रा गर्दै हुनुहुन्छ भने उत्तरको सिधै जोड्नेछ। महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने उत्तरको सिधै जोड्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम उत्तर गएर अनि यात्रा गर्नु, तपाईँको यात्रा शुभ रहनेछ। आजको बार बेलामा जाउँ। आजको बार बेलामा रोग बेला चल्नेछ। बिहानै 6:05 देखि 7:36 यो अशुभ बेला हो। तपाईँले महत्त्वपूर्ण कामहरू छ भने बिहान नगर्नुहोला। त्यसपछि पनि उद्वेग बेला 7:36 देखि 9:07 रहने भएकोले यो पनि अशुभ बेला हो। तपाईँले यसमा पनि महत्त्वपूर्ण कामहरू नगर्नुहोला। त्यस्तै चर बेला चल्नेछ 9:07 देखि 10:39, यो सामान्य बेला भएकोले तपाईँले यसमा चाहिँ महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। त्यस्तै लाभ बेला चल्नेछ 10:39 देखि 12:10, यो उन्नति प्रदायक बेला हो। त्यसैले तपाईँले महत्त्वपूर्ण काम छ भने यो बेला गर्न सक्नुहुने देखिन्छ। लाभ हुने दिन रहेको छ लाभ बेलामा। त्यसपछि आजको सर्वोत्तम बेला जुन चाहिँ अमृत बेला यो 12:10 देखि 1:41 रहने भएकोले तपाईँको महत्त्वपूर्ण काम छ भने यो बेलामा चाहिँ गर्न सक्नुहुने देखिन्छ। यो सर्वोत्तम बेला पनि हो। त्यसपछि काल बेला चल्नेछ जुन राहुकाल बेला पनि भनिन्छ। 1:41 देखि 3:12 छ। यो राहुकाल बेला हरेक कुरामा छल्नुपर्ने देखिन्छ, त्यसैले महत्त्वपूर्ण कामहरू यो बेला चाहिँ नगर्नुहोला। त्यसपछि शुभ बेला चल्नेछ 3:12 देखि 4:43। यो शुभ बेला हो, तपाईँले उत्तम कामहरू गर्न सक्नुहुने देखिन्छ, उत्तम बेला मानिन्छ। त्यसपछि पुनः रोग बेला चल्नेछ जुन चाहिँ अमङ्गल बेला हो, 4:43 देखि 6:14। यसमा पनि महत्त्वपूर्ण कामहरू जोड्दैन। आजको बार बेला यति नै। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज अष्टम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। अष्टम स्थानको चन्द्रमाले स्वास्थ्यमा समस्या कायमै देखिन सक्छ, त्यसैले स्वास्थ्यलाई विचार गर्दै अगाडि बढ्नुहोला। शरीरमा आलस्यता बढ्नेछ, काममा बाधा आउनेछ, मानसिक चिन्ता बढ्ने देखिन्छ, लेनदेनमा विवाद हुने देखिन्छ। समयमा निर्णय नहुँदा तपाईँलाई कामहरूमा एकदमै ढिलाइ हुने, काम गर्न गाह्रो हुने दिन रहेको छ। शत्रुले पनि तपाईँलाई पल पल पीडित गराउन खोज्नेछन्। आज हरेक काममा अवरोध सृजना हुन सक्ने दिन रहेको छ। अष्टम स्थानको चन्द्रमा भएकोले स्वास्थ्यलाई विचार गर्दै, इष्टदेवताको ध्यान मनन गर्दै र महत्त्वपूर्ण कामहरू अगाडि नगर्नु तपाईँको लागि बेस रहने देखिन्छ। मेष राशिका व्यक्तिहरूको लागि समग्रमा स्वास्थ्यमा कठिनाइ हुने दिन भएकोले संयमता राखेर अगाडि बढ्नुहोला। वृष राशि। वृष राशिको आज सप्तम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। अत्यन्त शुभ चन्द्रमा हुनुहुन्छ। व्यावसायिक दृष्टिकोणले वृष राशिका लागि आज अत्यन्त शुभ दिन रहेको छ। प्रेम प्रसङ्ग चल्नेछ। वैवाहिक चर्चाले पनि तपाईँको स्थान ओगट्ने देखिन्छ। वैदेशिक व्यापार बढ्नेछ। कूटनीतिक क्षेत्रमा तपाईँको प्रयास एकदमै सफलतादायक देखिन्छ। सोचे जस्तै सफलता मिल्ने दिन रहेको छ। अरूको विश्वास सजिलै जित्दै अगाडि बढ्न सक्ने योगहरू पनि बन्ने देखिन्छ। मनैकै धनार्जन गर्ने अवस्थाहरू बन्ने देखिन्छ भने तपाईँलाई मुख्य गरी व्यावसायिक र विदेश यात्राका लागि वृष राशिका लागि आज शुभ दिन रहेको छ। अगाडि बढ्न सक्नुहुने देखिन्छ। समग्रमा हेर्दा आज सुखको प्रदायक दिन रहेको छ वृष राशिका व्यक्तिहरूका लागि। मिथुन राशि। मिथुन राशिको आज छैटौँ स्थान शत्रु स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। अनि छैटौँ स्थानको चन्द्रमाले प्रतिस्पर्धामा एकदमै भाग लिनुपर्ने, खरो उत्रिनुपर्ने दिन रहेको छ। तर तपाईँको परिश्रमको उचित मूल्याङ्कन भने हुनेछ। शत्रुलाई परास्त गर्दै र प्रतिस्पर्धीलाई ठेगान लाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। तपाईँ आफ्नो गन्तव्यमा पुग्न आज भने सफल हुन सक्नुहोला। नयाँ कामका अवसरहरू सृजना हुनेछन्। आज तपाईँलाई प्रशस्तै फाइदा हुने दिन रहेको छ। जति प्रतिस्पर्धी काम गर्नुहुन्छ, जति प्रतिस्पर्धी व्यवसाय गर्नुहुन्छ, आज तपाईँको लागि सुख प्रदायक दिन रहेको छ। अगाडि बढ्न उचित देखिन्छ। समग्रमा हेर्दा मिथुन राशिका लागि शत्रुमाथि जित हासिल गर्ने दिन रहेको छ आजको दिन। कर्कट राशि। कर्कट राशिको आज पञ्चम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। पञ्चम चन्द्रमा बुद्धि स्थानको चन्द्रमा भएकाले तपाईको बौद्धिक क्षमताको वृद्धि हुने देखिन्छ। सोच्ने शक्तिमा वृद्धि हुने देखिन्छ। आज तपाईको निर्णय क्षमता पनि बढ्नेछ। सन्तान सुख प्राप्त हुनेछ। स्कलरसिपमा पढ्न जाँदै हुनुहुन्छ भने तपाईको लागि पढ्ने नयाँ सुरुवातहरू पनि देखिन्छ। स्कलरसिप पाउने योगहरू पनि बन्ने देखिन्छ। तपाईलाई समयमा निर्णय गर्न सक्नुभयो भने तपाईलाई निकै राम्रो लाभ हुने दिन रहेको छ। वैदेशिक क्षेत्रमा पनि तपाईलाई राम्रो सफलताहरू मिल्ने देखिन्छ भने विश्वासमा तपाईलाई सबैले साथ दिने भएकोले आज बौद्धिक क्षमता वृद्धि हुने दिन रहेको छ। समग्रमा हेर्दा कर्कट राशिका लागि सन्तान सुख अनि बुद्धिमा बढोत्तरीको दिन रहेको छ। आज शुभ दिन रहेको छ। सिंह राशि। सिंह राशिको आज सुख स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज मानसिक सुख बढ्नेछ। तपाईँको पूर्ण समय परिवारका लागि व्यतीत हुने देखिन्छ। घर, गाडी, साधन केही जोड्दै हुनुहुन्छ भने तपाईँको लागि निकै राम्रो समय मानिन्छ। आज तपाईँलाई मानसिक रूपमा पनि सबलता दिने देखिन्छ। आज सम्पूर्ण रूपमा सुखको प्रदायक दिन रहेको छ। आज तपाईँले केही सुखको साधनहरू पनि जोड्न सक्नुहोला। आज समग्रमा हेर्दा सुख स्थान सुख प्राप्तिको दिन रहेको छ सिंह राशिका व्यक्तिहरूका लागि। कन्या राशि। कन्या राशिका लागि आज पराक्रम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। पराक्रम बढ्नेछ। आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। सानो यात्राको योग पनि बढ्नेछ। जोस जागर बढ्नेछ। तपाईँको लक्ष्यमा पुग्न तपाईँको लागि सफलताको योग देखिन्छ। मनोबल पनि उच्च रहने देखिन्छ। मान प्रतिष्ठा बढ्नेछ। धैर्यता अपनाउन सक्नुभयो भने तपाईँको लागि आज अत्यन्त शुभ दिन रहेको छ। नयाँ कामको संलग्नता तपाईँको लागि आज सुखप्रदायक हुनेछ। सानोतिनो यात्राले तपाईँलाई प्रशस्तै लाभ दिन सक्ने दिन रहेकोले अगाडि बढ्नुहोला। समग्रमा हेर्दा पराक्रम वृद्धिको दिन रहेको छ कन्या राशिका व्यक्तिहरूका लागि। तुला राशि। तुला राशिको आज वाणी स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। तपाईँको बोलीको प्रभाव निकै उच्च देखिन्छ। आज बोलेका कुराहरू प्रष्ट रूपमा अगाडि लाग्नेछन्। धनार्जनका गतिलो स्रोतहरू पनि फेला पार्न सक्नुहोला। तपाईँको बोलीमै धन देखिन्छ आज, त्यसैले नरम बोल्नुहोला। निकै राम्रो दिन रहेको छ। अरूलाई सम्झाउने बुझाउने कामबाट तपाईँलाई निकै लाभ हुन सक्छ। आज सुख प्रदायक दिन रहेको छ। अगाडि बढ्न सक्ने देखिन्छ। आज सम्पूर्ण रूपमा हेर्दा तुला राशिका लागि धन प्रदायक दिन र बोलीको प्रभाव बढ्ने दिन रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिको आज शिरबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज तपाईँलाई शारीरिक स्फूर्ति बढ्नेछ। आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। मिष्टान्न भोजन प्राप्तिको योग बन्ने देखिन्छ। ठुला सभा समारोहमा तपाईँको लागि आमन्त्रण हुन सक्छ। तपाईँले त्यहाँबाट लाभ उठाउन सक्नुहुने देखिन्छ। ठुला व्यक्तिसँगको अन्तर्क्रिया तपाईँका लागि सफलता सिद्ध हुने देखिन्छ। आज विश्वासमा पनि तपाईँलाई एकदमै राम्रो छ, अरूले विश्वास गर्नेछन्। बोलीमा प्रभाव बढ्नेछ। धनमान लाभ हुने दिन रहेको छ। अवसरहरू प्रशस्तै जुट्ने देखिन्छ। वृश्चिक राशिका लागि आज सम्पूर्ण रूपमा सुख प्रदायक दिन रहेको छ। समग्रमा हेर्दा वृश्चिक राशिको लागि सर्वत्र विजयी दिन रहेको छ। धनुराशि। धनुराशिको 12औं स्थान खर्च स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। त्यसैले खर्च बढ्नेछ। खर्चको वेगलाई घटाउन तपाईँलाई हम्मे पर्नेछ। खर्च बढ्दा मानसिक चिन्तामा परिएला, त्यसैलाई विचार गर्दै अगाडि बढ्नुहोला। छुट्टा झुटा आरोपहरूबाट बच्नको लागि अलिकति इष्टदेवताको ध्यान मनन गर्नुहोला। आफ्ना भएका मालसामानहरूमा हराउने योग पनि बन्ने देखिन्छ। त्यसैले धनुराशिका व्यक्तिहरूले आज मालसामानहरूलाई अलि हिफाजत गर्नुहोला। मानसिक चिन्ता बढ्ने अनि काममा अवरोध आउने, मित्रले साथ नदिने, पारिवारिक रूपमा पनि केही झमेला भोग्नुपर्ने, विवाद भोग्नुपर्ने भएकोले इष्टदेवताको ध्यान मनन गर्दै कुनै पनि महत्त्वपूर्ण काम अगाडि नबढ्नुहोला र वाद विवादमा पनि नफस्नु पनि तपाईँको लागि आज उचित हुने देखिन्छ। समग्रमा हेर्दा आज खर्च स्थान अनि अलिकता कमजोर स्थानको चन्द्रमा भएकाले धनुराशिका लागि अशुभ दिन रहेको छ। मकर राशि। मकर राशिको आज लाभ स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। प्रशस्तै लाभ गर्ने अवसरहरू जुट्ने देखिन्छ। वैदेशिक मित्रहरूले याद गर्नेछन्। वैदेशिक क्षेत्रबाट तपाईँले लाभ उठाउन सफल हुनुहुन आज राम्रो दिन रहेको छ। तपाईँको चन्द्रमा महत्त्वपूर्ण देखिनुहुन्छ। आज महत्त्वपूर्ण काममा सफलताको योग बन्ने देखिन्छ। शुभ कार्यमा तपाईँका लागि अत्यन्त राम्रो दिन रहेको छ। अरूको विश्वास सजिलै जित्न सक्नुहोला तपाईँ। र नयाँ अवसरहरू प्राप्त गर्न सक्ने योग बन्ने देखिन्छ। नयाँ कामका अवसरहरू पनि जुट्नेछन्। धनार्जनका नयाँ स्रोतहरू फेला पार्नुहोला तपाईँले। ठुला महत्त्वाकांक्षी योजनाहरू आज तपाईँले बन्न सक्नुहुने देखिन्छ। आज तपाईँले लङ टर्म इन्भेस्टमेन्ट गर्न सक्नुभयो भने तपाईँको लागि निकै सुखप्रदायक दिन रहेको छ। समग्रमा हेर्दा मकर राशिका लागि आज लाभयुक्त दिन रहेको छ। आम्दानी हुने दिन रहेको छ। कुम्भ राशि। कुम्भ राशिका लागि आज कर्मस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बलियो कर्म हुने दिन रहेको छ। कर्मठ दिन मानिन्छ। तपाईँलाई राजनीति तथा सामाजिक क्षेत्रमा तपाईँको वर्चस्व कायमै देखिन्छ। कूटनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँको ठुलो सफलताको योग पनि देखिन्छ। राज्यले विश्वास गर्नेछन्। तपाईँलाई राज्य पक्षले ठुलो कामहरू जिम्मेवारी सुम्पिन सक्छन्। आज सामाजिक क्षेत्रमा तपाईँलाई निकै राम्रो दिन रहेको छ। अरूले प्रशंसा गर्नेछन्, भुलेका मित्रले याद गर्नेछन्। आर्थिक क्षेत्रमा पनि लाभको उन्नतिको बेला रहेको छ। आर्थिक कारोबारमा पनि तपाईँलाई राम्रो देखिन्छ। आज समग्रमा हेर्दा कर्म दिन, कर्म बलियो हुने दिन रहेको छ। धेरै समयदेखि काम नबनेका कामहरू पनि अहिले तपाईँले सहज रूपमा बनाउन सक्ने दिन रहेको छ। अगाडि बढ्दा तपाईँलाई राम्रो हुने देखिन्छ। मीन राशि।
मीन राशिका लागि भाग्यस्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज भाग्यस्थानको चन्द्रमाले भाग्यले साथ दिने देखिन्छन्। तपाईँको धार्मिक कृत्यमा सहभागिता देखिन्छ। धर्म कर्ममा तपाईँको रुचि आज अत्यन्त राम्रो देखिन्छ। तपाईँले सामाजिक क्षेत्रमा गरेका प्रयासहरू पनि सफलतादायक सिद्ध हुनेछन्। आज तपाईँको पराक्रम पनि बन्नेछ। तपाईँलाई आज सानो यात्राको योग पनि बन्ने देखिन्छ। विदेश यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई विदेशको यात्राको पनि योग बन्ने देखिन्छ। आफ्नो अधिकार प्राप्त गर्ने दिन रहेको छ। सम्पूर्ण रूपमा आज भाग्य वृद्धिको दिन रहेको छ मीन राशिका व्यक्तिहरूका लागि। अन्य दिन पनि यहाँहरूको बार बेला पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित हुने नै छु। आजको लागि भने बिदा पाऊँ। हस्त नमस्ते।